प्रधान न्यायाधीशलाई म प्रधान न्यायाधीशबाट एक नम्बर तपाईँ दुईटैलाई म गर्न लगाइदिन्छु होइन। अब यो प्रधान न्यायाधीशबाट एक नम्बरलाई पनि खबर गर्न लगाइदिन्छु, हजुरलाई पनि खबर गर्न लगाइदिन्छु।
कसलाई एक नम्बर खबर लाग्दा गर्नु त के हुँदो रहेछ, त्यसो त्यो के सल्लाह गर्नु नि, त्यसपछि के हुँदो रहेछ त त्यो सल्लाह
अनि होइन, हजुरले गर्दै नगर्ने हो भने त म बेकारमा वचन फेर फाल्न किन जानु त भन्नु न। हजुरलाई म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ।
बरु चाँडै आदेश गरेर सुन्नु न, परमेश्वर भन्नु गरेर भन्ने कुरो छ कि फेरि त्यो गरौँ नगरौँ भनेर म त डराएँ, साँच्चै डराएँ।
ए तेरिका, तपाईँ डराउनु पर्दैन, किन डरायो भने त्यो अब यस्तो अवसर तपाईँलाई कहिले आउँछ? अनि किन अरू मान्छेमा चाहिँ कत्रो गरेर बसेका छन् तपाईँले यो
हो, त्यो हो कि होइन, तर के भनेदेखि अब त्यो अब बच्चा के हुन्छ त्यो हुन्छ नि त, त्यो सबै सकियो
केही हुँदैन, केही हुँदैन। तपाईँले यो थुन्नु हो भने चाहिँ तपाईँको चाहिँ सबै तपाईँले उ गरेको हुन्छ। हेर्नुहोस्, ती मान्छे सबै डुब्छन्, तामाङको पनि त्यो सबै साम्राज्य सकिन्छ, डिपोजिट गर्दा पनि सबै सकिन्छन्।
हो कि
अनि तपाईँको चाहिँ त्यो यो मुद्दा लगेर अभियोग पत्र लगेर हेर्दा कुन चाहिँ माइकालालले चाहिँ पैसा खाएर चाहिँ यति गरौँ भनेर भन्ने खालको छ।
त्यही त
अभियोग पत्रै त्यस्तो बनाएर ल्याएको छ।
होइन, त्यो हो कि होइन, तर त्यो सुन्नु न,
जस्तै त्यो सहकारी ऐन बमोजिमको कसुर गरेर ल्यायो, सबै स्थापित गरेर ल्याएको थियो भने हजुरलाई अलिक अप्ठ्यारो हुन्थ्यो, किनभने त्यहाँ ऐनका सबै कुराहरू छँदै थिए, के थिए, त्यो एउटा कुरा हुन्थ्यो होइन। लु त्यही ऐन बमोजिम जान्छ भने ठगी त केही गरे ठहरिँदै नठहरिने कुरामा मान्छेलाई थुन्नुहुन्छ त हजुर।
त्यो हो कि हो, ठिकै हो।
यो त यसै तपाईँले त तपाईँ हजुरले यसै
त्यो कुरोमा त म कन्भिन्स छु, तर के भन्नु त त्यो कुरोमा म कन्भिन्स छु, तर कुरो के भनेदेखि त्यो अब त्यो तिनीहरूको कुरो हिजो सुन्नुभएको भएदेखि त रोएर मेरो पैसा गयो खोल्नै पर्छ, छोडेपछि वार्ता गर्छौँ के गर्छौँ भन्दा
अनि त्यो त यस्तो के हजुर, यस्तो के त्यो मध्येका केही मान्छे मेरा घरमै पनि आइसके, केही मान्छे अफिसमा पनि आइसके, तँलाई चाहिँ हामी ठिक गर्छौँ भन्ने पनि भनिसके। अब बहसै गर्नेलाई पनि अब नभन्ने भन्ने हुन्न। त्यो जस्तै रामप्रसाद श्रेष्ठ भन्ने मेरो क्लाइन्टै रहेछन्, त्यसको 10 करोड कि 12 करोड रहेछ, रिसाउँदै आएको थिएँ। त तपाईँलाई त इमान्दार वकिल, राम्रो वकिल भनेको थियो, तामाङका पक्षमा त्यस्तो बहस गर्नुभयो तपाईँले भन्दै आएको थिएँ। अनि मैले हो मैले त्यस
हिजो त्यो दिल्ली पठाएको भट्टराई भनेर आठराईको वकिलहरू सब मतियार हुन् भनौँ राज्य बहस गर्दाखेरि। अनि वकिलले त्यसो वकिलले फेरि आफै गर्नुहुन्छ, उहाँको पेसा हो, धर्म हो, बहस गर्नुपर्छ, त्यस्तो कुरा त हुँदैन नि भन्नु भने होइन, त्यस्तो भन्छ त्यो मान्छे त्यहाँ
होइन भन्छन् कि भन्छन् यो यस्तो हो कि अब मैले त सुरुदेखि नै हरूलाई भनेको थिएँ, सुरुमै हरूले भन्दा नि पहिला पहिला अहिले केही धारणा नबनाउनु।
भन्नुभयो। मैले भनेको म सुन्नु न, म जायरवाला जस्तै अब केशव बडाल हाम्रो बडाल के अरे
रमेश बडाल
रमेश बडाल अहिले बहस गर्न आउने फेरि त्यो सुरेन्द्रले ल्याएका छन् फेरि अहिले पनि फेरि प्रत्युत्तर बहस गर्नलाई
ठिक छ, ठिक छ, त्यो त बहस त गर्न पाइयो नि त हजुर, बहस गर्छन् उनीहरूले, बहस उनीहरूले
होइन। अन्त आज दिनभरि आदेश लेख्न लागिहाल्छ, आज दिनभरि आदेश लाग्नु लेखेर होइन, आज आदेश हुने भइसक्दैन। त्यो होले गर्दाखेरि त फेरि त्यो कुरा गरेर भन्नु त के गर्नु हो, सुन्नु न, बर्बाद हुन्छ नि त।
यस्तो यस्तो के सुन्नु न, सुन्नु न, केही हुँदैन, केही हुन्न, केही हुन्न। माथि म गराउँछु, माथि मेरोबाट तपाईँलाई सङ्केत आएन भने नगर्स्यो है, माथिबाट म गराउँछु। अनि त्यो लिने कुरो पनि म लिन्छु, लिने कुरो पनि म लिन्छु, अलि राम्रै ढङ्गले लिउँ। अब यो अवसर सधैँ आउँदैन हेर्छु है, यो अवसर आउँदैन। फेरि ठाउँ भएको ठाउँ छ, ठाउँ छ, हेर्नुहोस् ठाउँ छ, ठाउँ नभएको भए हजुरले चाहिँ के भने तैँले भन्नुहुन्थ्यो। मैले चाहिँ अब सुरुदेखि नै हजुरले त बरु अलिअलि मानसिकता बनाएको, मैले चाहिँ मैले बरु पक्ष
हो भनेको ठिकै हो, त्यो ठिकै हो कि त्यो माथि प्रधानले भन्छ त, प्रधानले भन्छ त, प्रधानले
भन्छ भन्छ म बनाउँछु, म बनाउँछु, म बनाउँछु, बनाउँछु भन्छन्, किन हुँदैन?
भन्दैन भन्छ नि त। एक नम्बर भन्नु न, एक नम्बर भन्नु त, अनि त्यसपछि के भन्नु, के भन्नु
ल एक नम्बर म भन्न लगाइहाल्छु नि, होइन भन्न लगाएँ मैले। ल अब बाँकी कुरा हेर्नु न तपाईँ, भन्न लगाएँ कुरो आउँछ ल।
त्यसो पछि त ल हेरौँ,
ल आज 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 चिया समयमा तपाईँलाई चाहिँ उसले सङ्केत गर्छु
ल हेरौँ, ल हेरौँ।
होइन, त्यो हेर्नु होइन नि। अनि मैले त्यति गरिसकेपछि हजुरले नै भन्नुभयो
त्यसो म आज आदेश गरेँ, त्यसो आज लेख्न टाइम राख्यो भने आज तिमीलाई आज हुँदैन भोलि हुन्छ भनेर भनेर भोलि अब आएर बुझाएको केही कुरो छैन होइन।
यसो नि।
त्यो गरेर भन्नुहुन्छ भने त पत्ता
अनि त्यो सामान पनि ल्यायो भन्नु पऱ्यो, उ गर्नु पऱ्यो, अनि त्यत्तिकै तिनीहरूलाई फोकटिया त किन गर्नु फेरि? अनि त्यो त समय नै छैन नि त, समय नै छैन होइन, समय नै छैन।
त्यही त
हर्न किन उ गरिस्या भने सबै कुरा गरिसकिसकेपछि यस्तो बेलामा गर्नुहुन्न। सबै म गरिहाल्छु, बाहिरको माथिको पनि म बनाउँछु, सामान पनि म लिन्छु, त्योभन्दा बाहिर अन्त कहीँ एक्सपोज हुँदैन, केही हुँदैन, डाइरेक्ट डिल गरिदिन्छु, गर्छु मैले।
बुझेँ।
यिनीहरूका सबै च्यानलहरू सबै हावा खाए हामीसँग खासमा दरिद्रसँगले यिनीहरू जानै सकेनन्।
अनि धरौटी बाटो कति धरौटी बाटो कति माग्ने
कति अरू कति भनिन्छ, एउटा रिजनेबल भनिदिएन, एउटा रिजनेबल गर्नु न, गएर गर्नु नि।
कति भन्नु त?
10 करोड 10 करोडको हाराहारी माग्नु नि,
कति हुन्छ कति 10 करोड? त्यही त, 10 करोड कति हुन्छ?
होइन?
हुन्छ अब अप्ठ्यारो पर्दैन भनेर बाँकी ती पालो कि भनेर के हो?
पर्दैन हौ, पर्दैन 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 पर्दैन। राम्रो अब यही यो सधैँ यस्तो आउँदैन, अरू बेला गर्ने यस्ता बेलामा एक दुईवटा सिद्धान्त छान्ने गर्ने, जाहेर कर्दाको हित भन्ने, पासपोर्ट रोक्ने, कुनै के गर्ने, एक दुईवटा आइडिया निकाल्नु न अरू होइन, त्यो गरौँ। अनि त्यहाँबाट अनि यता चाहिँ झ्याब्राकै दुई जति लिउँ न,
ठिकै छ, ठिकै छ।
दुई जति हो माथिबाट।
माथिबाट गर्नु त
तपाईँ ए राजकुमार सर, अहिले गर मैले, अहिले गर मैले गर, नमस्ते गर, मेरो यति काम चाहिँ तैँले गर्नुपर्छ भन्दा नि गरेन भने त यो जतिको खुदगर्ज को हुन्छ त नि?
भनौँ
पैसाको खाएर चाहिँ नगर्नु। लालकाजीको बारेमा अहिलेदेखि यत्रो गरिरहेको छ होइन,
उनीहरू अहिले कसले भएको छ?
उनीहरू पनि त गर्ने हुन् नि
ए
होइन। अनि अब मैले चाहिँ यो हो मेरो यो कारणले तैँले गर्नुपर्छ भनेर भन्दा फोन गर्दैन त तपाईँ किन गर्दैन? फेरि गर्न नहुने चिज भयो भने यो त
सुन्नु न,
उही लिगल्ली तपाईँ कन्भिन्सै भएको, खालि के मिडियाले के लेख्ला कि कसले के गर्ला कि भन्ने कुरा न हो।
मिडियाले के लाग्यो त्यो दुरुस तिनीहरूले दुरुस जारा दुरुस गर्लान् कि
केही गर्दैन, त्यो केही गर्दैनन्, नारा जुलुस केही गर्दैनन्, केही गर्दैनन्।
होइन? त्यही त
माथि जान्छ, माथिबाट ऊ पनि भएर आउँछ।
गर्छ नि हौ।
तपाईँको आदेश सदर भएर ल्याउने सम्मको जिम्मा मेरो हो। तपाईँ किन आत्या? म त होइन पहिला बा सकिँदैन कि भन्ने थियो, मुद्दा सबै हेरिसकिसकेपछि यो त तपाईँले छोड्नु भएन, माथिबाट छोड्छ।
त्यही त,
बेकारमा अर्काका छोराछोरी उ गरेको किन गर्नुहुन्छ तपाईँले? है आफ्नै गरौँ न।
त्यही त हो कि। ठिकै छ, त्यो त ठिकै छ, ठिकै छ। त्यो त हो कि। अब त्यही त माथिबाट भन्छ त, माथिबाट भन्छ एक नम्बरमा गर भन्छ, एक नम्बरमा छुट्टीको भन्छ, यहाँ भनेको पनि छ।
ठिक छ, म भन्न लाउँछु नि त।
ल भोलि आज हेरौँ न त, ट्राई गरौँ
म भन्न यहाँ सुन्छु, माथिबाट भन्न लाउँछु, पैसा म बेलुका समातिसक्छु।
भन्नु। त्यही त ठिकै छ त। त्यसो भन्दा त त्यसलाई हेर्दा त माथिबाट भन्नु गर्दाखेरि अब 10 करोड भन्दा घरहरू त 50 करोडै भन्नुपर्छ होला हौ। घर राख नि।
त्यो 50 करोड माग्दा त्यो यसै थुन्ने हो कि त्यसलाई
कति 10 करोड हुन्छ, 10 करोड हुन्छ, 10 करोडले हुन्छ त भनेको।
होइन? 10 करोड भइहाल्छ नि। 10 करोड भनेको सानो पैसा हो त।
त्यो मलाई सुन्नु न, त्यो त ठिकै छ कि, तर त्यो भने कसै जागिर खाइन्छ कि मलाई भन्ने डर लाग्ने हो।
कसले जागिर खान्छ?
खाइनन्
कसरी खाँदैन जागिर? यो अनि उच्चलमा लगेर उच्चमा सरकारी वकिल जान्छ, सदर गरेर ल्याउने मेरो काम हो। अनि त्यस पछाडि कसरी जागिर खान्छ?
भएन भने सदर भएन, सदर के हुन्छ, ल्याउनु पनि सक्छ नि मान्छे। जुलुस गएर पत्रिकामा आयो भने कहाँ गर्नु लगेर हौ।
कस्तो कुरा गर्छ होला। अब यो पत्रिकामा आउँदा आएकै आधारमा गर्ने हो भने त हजुरहरू जस्तो मान्छे न्यायाधीशहरू के काम लाग्यो? यो त यो पत्रिकामा नआउने र यो उ गर्ने हो भने त तपाईँले यसै छोड्नु, तारिकमा छोड्नुपर्ने मान्छे छ। इस्युको आधारमा त हो कि नि?
ठिकै छ, कुरा गर्नु, कुरा गरौँ अनि कुरा गरौँ के भन्नु।
होइन हजुर साह्रै खुट्टा कमाउने म टेक्दै टेक्दिनँ खुट्टा भन्नुहुन्छ नि त, नगरौँ कुरा होइन। तर माथिबाट कुरा आउँदा गर्छु।
हो साँच्चै साँच्चै भने मैले के भनेको नि, त्यो म अब डराएकै हुँ होइन, भोलि पत्र पत्रिकामा आएर सबै छल्ला बेल्ला भएर के हो भनेदेखि भन्ने कुरो हो।
ए बुढा होइन, ए बुढा, अनि त्यसो भने किन त्यो बेकारमा गोला तान्ने त?
तर हेर्दाखेरि के भन्ने
त्यो अर्कै कहाँ पऱ्यो भने त्यो यत्रो चाहिँ यो 1.5 महिनासम्मको टेन्सन सारा संसार
तानेको त्यो तान्दाखेरि तानेको परेको हो नि त।
अनि बेकारमा झर्को किन उ गरिरहेको त? अब ठाउँ नभएको भए एउटा कुरा हुन्थ्यो कि
त्यो हो न, त्यो होइन, ती मान्छेको त उ गर्दाखेरि त मान्छेको त त्यो कसरी के
तिनीहरूका पक्षमा पनि दुई चारवटा कुरा लेखौँला न, यो गर्ने, पासपोर्ट जम्मा गर्ने, विदेश जान नपाउने होइन, उसमा बस्नुपर्ने भन्ने के के हुन्छन् एक दुईवटा। अब त्यो मलाई के थाहा हुन्छ र, हरूलाई त्यो सबै आइडिया छँदैछ नि जुन मान्छे अनि विदेशीहरूले पनि
होइन, ठिकै छ। म सल्लाह म गर्छु, म अहिले भनिहाल्नु छ, मैले सल्लाह गर्छु नि त, एकपल्ट यसो आफ्नो यसो सोध्छु नि त एकछिन।
अनि हुन्छ। अनि के गरौँ त, प्रधान न्यायाधीशसँग टाइम लिउँ भनौँ?
अहिले
म त अहिले गएर
भन्छ, भन्न त भन्छ भनेको
70% हुन्छ।
हो।
एक नम्बरलाई बोलाएर भनिदिन्छ ल,
कसलाई एक नम्बर बोलाएर
एक नम्बरलाई भनिदिन्छ। त्यही भन्ने होइन त हजुरले?
राजुलाई बोलाएर भन्नुहुन्छ, उसलाई राजुलाई बोलाएर भन्न लगाएर राजुले तपाईँलाई भन्छ।
भन्नु आउनु त ल, बोलाएर भन्नु आउँदैन।
ल ल ल, मैले सुरु गरेँ है, त्यहाँबाट आएपछि हजुर पछाडि हट्न पाइसिन्न फेरि। अनि यो अरूसँग धेरैसँग कुरा नगरिसक्यो फेरि तपाईँ म मात्रै अरूसँग चाहिँ कुरै नगरिस है।
कोही पैसा कुरा गर्दै गरेन नि, पैसा कुरा गर्दै गरेन नि,
त्यहाँ त्यो हाम्रो अम्बिका समिकासँग भयो भने त यो त फेरि कहाँ कहाँ पुगेर हामीलाई जीवनभरि
क्या हजुर यो मेरो यो त तपाईँलाई म सकिने कुरो हो नि त, म प्रधान भर्को भरायो भन्ने कुरो पनि।
हो त नि।
दर्शक महानुभावहरू, यो 10 मिनटको अडियो रेकर्ड जुन हामीलाई प्राप्त भएको छ, यो जस्ताको।